नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई आजको राशिफल अन्तर्गतको 2078 सालको जेठ महिनाको राशिफल। 2078 सालको जेठ महिनाको राशिफल मेष राशिको लागि कस्तो रहन्छ यो विषयमा हामी प्रवेश गरौँ। मेष राशिको लागि मध्यम प्रकारको मिश्रित फलको समय रहेछ 2078 सालको जेठ महिना। शुक्रको प्रभाव एकदमै राम्रो देखिन्छ, यसले स्थान प्राप्तिको योग रहेको छ। पद प्रतिष्ठा मान सम्मानमा वृद्धि, यात्राका अवसरहरू जोड्ने, घुमफिरका अवसरहरू जोड्ने, विशेष गरेर माङ्गलिक कार्यहरूमा अगाडि बढ्ने, माङ्गलिक कार्यहरूमा सहभागी हुने अवसरहरू प्राप्त गर्ने यी खालका अवस्थाहरू अहिले चाहिँ रहेका छन्। त्यस्तै प्रेम क्षेत्रहरू अगाडि बढ्ने, यदि प्रेममा पर्नु भएको छैन भने प्रेम क्षेत्र अगाडि बढ्ने, मन पराएको मान्छेहरूसँगको सम्बन्ध प्रगाढ हुने, अगाडि बढ्ने, दाम्पत्य सुख पनि राम्रो हुने यी खालका अवस्थाहरू चाहिँ नि यो जेठ महिना रहन्छ। त्यस्तै मङ्गलको प्रभाव पनि निकै नै राम्रो रहेको देखिन्छ। ऐश्वर्य प्राप्ति, मान सम्मानमा वृद्धि, स्थिर सम्पत्ति प्राप्ति अथवा चाहिँ स्थिर सम्पत्ति जोड्ने यी खालका अवस्था रहेका छन्। मेहनतमा पनि निकै वृद्धि हुने देखिन्छ, निकै मेहनत, आँट, साहस, पराक्रम, जोस बढ्ने खालको अवस्था चाहिँ रहेको छ। बोली वचनमा केही ध्यान दिनुपर्ने अवस्थाहरू देखिन्छ, केही दुर्घटनाका अवस्थाहरू पनि रहेका छन्। सूर्यको प्रभाव भने त्यति राम्रो मानिँदैन। व्यर्थमा श्रम, यहाँले दुःख गर्नुहुन्छ तर त्यो चाहिँ व्यर्थ रहन्छ, त्यो चाहिँ निरर्थक रहन्छ अथवा चाहिँ नि यहाँले सोचे अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्न। मेहनतले त्यति राम्रो चाहिँ अवस्था सृजना गरेको छैन। त्यस्तै रिसको मात्रा चाहिँ वृद्धि गर्ने अवस्था पनि सूर्यले गरिराखेको छ। सूर्य दोस्रो स्थानको ग्रह, अलिकति खरो स्वभावमा पनि यहाँलाई वृद्धि गर्छ। त्यस्तै बुधको अवस्थालाई हेर्ने हो भने बुध राम्रो मानिँदैन। यसले शत्रु वृद्धिका योगहरू भन्ने, शत्रु वृद्धि बढ्ने, त्यस्तै चाहिँ अपमानको अवस्थाहरू पनि रहेको छ। अन्य अवस्थाहरू भने मेष राशिको लागि राम्रो रहेको छ। वृष राशि, वृष राशिको लागि 2078 सालको जेठ महिना के कस्तो रहेको छ यसतर्फ हामी प्रवेश गरौँ। वृष राशिको लागि जेठ महिना विशेष गरेर धेरै जति अवरोध र थोरै जति चाहिँ राम्रा समयहरू रहेका छन् र राम्रो समय दिने जुन ग्रह रहेको छ यो चाहिँ शुक्रको अवस्थाले दिन्छ। शुक्र ग्रहले निकै नै राम्रो अवस्था सृजना गरिराखेको छ। शुक्र ग्रहले यहाँलाई अध्ययन अध्यापनको क्षेत्रमा निकै नै राम्रो प्रभाव बनाउँछ। यदि तपाईँ चाहिँ नि एउटा चाहिँ सोसियल व्यक्तित्व हुनुहुन्छ भने बौद्धिक क्षमतामा चाहिँ सुधार गर्छ। तपाईँ यदि विद्यार्थी हुनुहुन्छ भने तपाईँको पढाइको जुन स्तरलाई हुन्छ यसले चाहिँ वृद्धि गरिराखेको हुन्छ। यदि तपाईँ व्यापार व्यवसायमा अगाडि बढिराख्नु भएको छ भने व्यापार व्यवसायमा चाहिँ समृद्धि गराउने, व्यापार व्यवसायमा चाहिँ नाफा गराउने, सफलता दिने अथवा चाहिँ त्यसले चाहिँ एउटा नयाँ पहिचान बनाउने यी खालका अवस्था रहिराखेका छन् भने पत्नीबाट अथवा चाहिँ नारीहरूबाट विशेष सरसहयोगहरू, सपोर्टहरू प्राप्त हुने अवस्थाहरू रहेको छ। यदि तपाईँ सुन चाँदीको व्यापार व्यवसाय गर्नुहुन्छ भने यहाँको लागि राम्रो समय रहेको छ। भने सूर्यको समय भने त्यति राम्रो मानिँदैन। सूर्यले विविध प्रकारका समस्याहरू सिर्जना गर्ने, ब्याक पेन, शरीर दुख्ने, जोइन्टहरू दुख्ने यी खालका अवस्थाहरू रहेका छन्। त्यस्तै रिस्कको मात्रा चाहिने बढ्ने, रोगहरू चाहिँ वृद्धि गर्ने अवस्था रहेको छ भने बुधको अवस्था चाहिँ मध्यम प्रकारको रहेछ। बुधले सौभाग्यमा वृद्धि गर्छ, विद्यामा वृद्धि गर्छ, यद्यपि बुद्धिको चाहिँ हानि गर्छ। पढाइको अवस्था चाहिँ ठिक छ, तर तपाईँले यदि निर्णयहरू गर्नु पर्यो भने निर्णयको लागि चाहिँ यो समय त्यति राम्रो मानिँदैन। त्यस्तै मङ्गलको जुन अवस्था छ, मङ्गलले चाहिँ धन नाशको योगहरू बनाइराखेको छ। बोलीमा कठोरता वृद्धि हुने, त्यस्तै चाहिँ नि अपजसहरू पाउने यी खालका अवस्था रहेका छन्। अन्य अवस्थाहरू पनि यहाँको लागि राम्रो मानिन्छ। केही पेटसँग सम्बन्धित समस्याहरू र काम चाहिँ ढिलासुस्ती भए तापनि काममा चाहिँ सफलता पाउने योग रहेको छ। अर्को घर परिवारको सपोर्ट र सहयोग चाहिँ नि यहाँलाई राम्रो रहने देखिन्छ। मिथुन राशि, मिथुन राशिको लागि 2078 सालको जेठ महिना के कस्तो रहन्छ त्यतातर्फ लागौँ।
मिथुन राशिको लागि जेठ महिना त्यति शुभप्रद रहँदैन। यसमा अवरोधहरू, बाधा अडचनहरू चाहिँ बढी देखिन्छ। यद्यपि यसका राम्रा पक्षहरूलाई यदि हेर्ने हो भने यसले शुक्रको प्रभावले चाहिँ नि राम्रो गराउँछ। शुक्रले यात्राको अवस्थाहरू, भोगविलासहरू, सुख शैलहरूलाई चाहिँ नि वृद्धि गराउने, राम्रो गराउने, रमाइला क्षणहरू चाहिँ नि प्राप्ति हुने यी अवस्थाहरू रहन्छन् भने अन्य अवस्थाहरू भने केही चाहिँ नि कमजोर रहेको छ। र अन्य अवस्थामा सूर्यको प्रभाव त्यति राम्रो मानिँदैन। तपाईँ काम त गर्नुहुन्छ तर अपजस पाउने अथवा चाहिँ नि गरेको काम निरर्थक रहने, अर्थपूर्ण नरहने यी खालको अवस्था रहन्छ। तपाईँले राम्रो काम गर्नुहुन्छ, जस चाहिँ पाउनुहुन्न, अत्यन्त पाइहाल्नुभयो भने पनि अत्यन्त न्यून मात्रै पाउनुहुन्छ। त्यस्तै बुधको प्रभावलाई हेर्ने हो भने भ्रमणशील, तपाईँलाई यात्रा गराउँछ, भ्रमण गराउँछ, तर भ्रमणमा सोचे अनुसारको सफलता दिँदैन। तपाईँ विदेश यात्रा गर्न सक्नुहुन्छ यस्तो बेलामा, तर धेरै आशावादी नभइकन मध्यम अवस्थामा रहेर तपाईँले चाहिँ विदेश यात्राहरू चाहिँ गर्न सक्नुहुन्छ। परिश्रम गर्नुहुन्छ, परिश्रम अनुसारको फल चाहिँ नि छैन, यो दुःख चाहिँ बढी गर्नुपर्ने देखिन्छ भने मङ्गलको प्रभाव पनि त्यति राम्रो देखिँदैन। लग्नको मङ्गल यसले चाहिँ विविध प्रकारका रोगहरूबाट आक्रमण हुने यी खालका अवस्था रहेका छन्। विविध नयाँ प्रकारका रोगहरू चाहिँ उत्पत्ति हुने, त्यस्तै चाहिँ उच्च पदस्थ व्यक्तिहरूबाट चाहिँ नि यहाँलाई मानहानि अथवा चाहिँ अपजस अथवा चाहिँ अलिकति हेप्ने प्रवृत्ति चाहिँ बढ्न सक्छ। तपाईँलाई रिसको मात्रा बढेर कामहरू बिगार्न सक्ने अवस्था पनि रहेको छ भने यसको एउटा राम्रो पक्ष चाहिँ के हुन्छ भने तपाईँले मेहनत चाहिँ गर्नुहुन्छ, तत्काल त्यसको सकारात्मक प्रभाव नदेखिए तापनि दीर्घकालीन रूपमा अथवा चाहिँ जेठ महिनाभन्दा पछिल्लो समयमा चाहिँ यसको रिजल्ट चाहिँ राम्रो आउन सक्ने सम्भावना रहन्छ। शत्रु पक्ष चाहिँ कमजोर रहन्छन्, अन्य अवस्थाहरू पनि यहाँको लागि राम्रो रहेको छ। कर्कट राशि 2078 साल जेठ महिना कर्कट राशिको लागि अत्यन्त शुभप्रद, एकदमै राम्रो देखिन्छ। यद्यपि यसका केही नकारात्मक पक्षहरू पनि रहेका छन् र राम्रो पक्षतर्फ हेर्ने हो भने सूर्यको प्रभाव अत्यन्त राम्रो रहेको छ। कर्कट राशिको लागि एकादश स्थानको सूर्य त्यो चाहिँ लाभ प्राप्ति गर्ने अथवा चाहिँ लाभ हुने अवस्था रहेको छ। यो भनेको यसले के के खालको सुख प्राप्ति गर्छ भने तपाईँ जुन क्षेत्रमा हात हाल्नुभयो त्यो चाहिँ वृद्धि गराउँछ। यसले चाहिँ राजनीतिक क्षेत्रमा राम्रो गराउँछ, कि स्थिर सम्पत्ति वृद्धि गराउने काम गराउँछ, यस मान सम्मान ख्यातिलाई चाहिँ वृद्धि गराउने काम यसले गरिराखेको हुन्छ। शुक्रको प्रभाव पनि अत्यन्तै राम्रो रहेको छ। स्त्री अथवा चाहिँ पत्नी अथवा चाहिँ नारीहरूबाट अथवा चाहिँ प्रेमिकाहरूबाट लाभ प्राप्ति, सरसहयोगहरू चाहिँ मान सम्मान प्राप्ति यी खालका अवस्थाहरू रहेका छन्। शयन सुख पनि अत्यन्त राम्रो रहेको छ। त्यस्तै धन प्राप्तिका योगहरू पनि रहेको छ। धन प्रशस्तै कमाउने, यसमा चाहिँ विशेष गरेर नारीको भूमिका, नारीको सहयोग चाहिँ नै रहेको छ। यस अर्थमा तपाईँ भाग्यमानी पनि हुनुहुन्छ यो महिना। त्यस्तै बुधको अवस्थालाई हेर्ने हो भने त्यति बुधको अवस्था चाहिँ मान सम्मान को जुन अवस्था छ, मान सम्मानमा अत्यन्त राम्रो गराउने, सौभाग्य वृद्धि हुने र तपाईँले सोचेका कुराहरू चाहिँ नि परिपूर्ति हुने। बुधले विशेष गरेर बौद्धिक क्षमतालाई चाहिँ राम्रो गराउने, तपाईँको अध्ययन अध्यापनको क्षेत्रलाई राम्रो गराउने, तपाईँमा भएको जुन क्रिएटिभिटीहरू हुन्छ अथवा चाहिँ फरक खालका विचारहरू हुन्छ त्यसले एउटा चाहिँ फल प्राप्ति गर्ने खालको अवस्थाहरू पनि रहेका छ। कुनै पनि नयाँ काम तपाईँले यो समयमा गर्न सक्नुहुन्छ भने मङ्गलको अवस्था भने त्यति राम्रो मान्न सकिँदैन। मङ्गलले विशेष गरेर विविध प्रकारका रोगहरूबाट चाहिँ पीडित हुनुपर्ने। बाह्रौँ मङ्गल, मङ्गल भन्ने बित्तिकै भूमिपुत्र, भूमिसँग सम्बन्धित, स्थिरसँग सम्बन्धित जुन ग्रह भएको हुनाले यो चाहिँ राम्रो मानिन्छ। धन प्राप्ति गर्ने अथवा चाहिँ घर जग्गा जमिनबाट चाहिँ विविध प्रकारका समस्याहरू चाहिँ सृजना हुने यी खालका अवस्था रहेको छ भने मङ्गल यदि तपाईँ सेना क्षेत्रमा यदि हुनुहुन्छ भने त्यो ठाउँमा चाहिँ यहाँलाई सोचे अनुसारको फल प्राप्ति नहुने, अपजसहरू पाउने, पद प्रतिष्ठामा चाहिँ केही आघातहरू पुग्ने यी खालका अवस्था रहेका छन्। अन्य अवस्थाहरू पनि यहाँको लागि राम्रो रहेको छ। एउटा एकदमै महत्त्वपूर्ण कुरा भनेको पेटसँग सम्बन्धित केही चाहिँ अवरोधहरू यो महिना तपाईँलाई देखिन्छ कि अपरेसनहरू अथवा चाहिँ पेटसँग सम्बन्धित केही चाहिँ रोगहरू उत्पत्ति हुन सक्ने सम्भावना रहेको छ। यसको लागि भने यहाँले चाहिँ विचार गर्नुपर्ने हुन्छ, खानपानलाई ध्यान दिनुपर्ने हुन्छ, समयमै स्वास्थ्य परीक्षणहरू गराउनु पर्ने हुन्छ। अन्य अवस्थाहरू पनि यहाँको लागि राम्रो रहेको छ। सिंह राशि।
सिंह राशिको लागि 2078 सालको ज्येष्ठ महिना शुभप्रद रहने देखिन्छ, राम्रो रहने देखिन्छ। यद्यपि ग्रहको अवस्था के कता छन् र त्यसले कस्तो खालको प्रभावहरू पार्छन् यसतर्फ लागौँ। सूर्यको प्रभाव निकै नै राम्रो देखिन्छ। दशौं स्थानको सूर्य चाहिँ सामाजिक हिसाबले एकदमै राम्रो मानिन्छ। त्यस्तै चाहिँ सूर्यले विशेष गरेर कृषि व्यवसाय गर्ने मान्छेहरूको लागि, पशुपालन गर्ने मानिसहरूको लागि पनि अत्यन्त शुभ फल अथवा चाहिँ फाइदा गराउने देखिन्छ। विशेष गरी यदि व्यापार व्यवसायमा तपाईँ अगाडि बढ्नु भएको छ भने पनि फाइदा गराउने देखिन्छ सूर्य ग्रहको कारणले गर्दाखेरि। त्यसै शुक्रको प्रभाव भने त्यति राम्रो मानिँदैन। शुक्रले विविध प्रकारका काममा चाहिँ अवरोधहरू चाहिँ सृजना गरिराखेको हुन्छ। बुधको लाभ भने निकै नै राम्रो मानिन्छ। दशौं स्थानको बुधले गरेको कार्यमा आर्थिक उन्नति, आर्थिक समृद्धिहरू बढाउने यी खालका अवस्था रहेका छन्। जे काम गर्नुहुन्छ त्यो काम सफलता हात लाग्ने त्यस कामबाट र प्रसिद्धि बढ्दै जाने, कामको हिसाबले प्रसिद्धि बढ्दै जाने, आर्थिक हिसाबले पनि प्रसिद्धि बढ्दै जाने यी खालका अवस्था रहेका छन्। तपाईँको बौद्धिक क्षमताले पनि राम्रो काम गर्न सक्छ। यस्तो अवस्थामा बोलेर ठुल्ठुला मानिसहरूलाई, आफूभन्दा ठुला मानिसहरूलाई चाहिँ नि आफ्नो प्रभावमा, आफ्नो वशमा तपाईँले पार्न सक्नुहुन्छ भने मङ्गलको प्रभाव पनि निकै नै राम्रो रहेको छ। मान सम्मानमा वृद्धि गराउँछ। भूमिसँग सम्बन्धित लाभ, स्थिर सम्पत्तिहरू जोड्ने यी खालका अवस्था रहेका छन्। यदि तपाईँ चाहिँ व्यापार व्यवसाय गर्नुहुन्छ भने व्यापार व्यवसायमा प्रगति, उन्नति गर्ने खालको योगहरू रहेको छ। यदि तपाईँ घर बनाउने योजनामा हुनुहुन्छ भने घर चाहिँ निर्माण चाहिँ अगाडि बढ्ने अथवा चाहिँ रोकिएका घर बनाउन सुरु गर्नुभएको छ, सम्पन्न भएको थिएन भने यो समयमा चाहिँ सम्पन्न हुने। त्यस्तै चाहिँ नि मङ्गलले नयाँ जग्गा जमिनहरू जोड्ने, स्थिर सम्पत्तिहरू जोड्ने यी खालकाहरू रहेका छन्। होटल व्यवसायहरूमा लगानी गराउने यी खालका अवस्थाहरू चाहिँ नि मङ्गलले दिइराखेको छ। समग्र अवस्था भने सिंह राशिको लागि निकै नै राम्रो रहेको छ यो महिना। कन्या राशि। कन्या राशिको लागि 2078 सालको ज्येष्ठ महिना मध्यम फलदायक मानिन्छ। केही चाहिँ राम्रा पक्षहरू छन् भने केही पक्षहरू चाहिँ नराम्रा रहेका छन् र यसले चाहिँ विशेष गरेर शुक्रको प्रभाव भने एकदमै राम्रो मानिन्छ कन्या राशिको लागि। गुरुबाट सहयोग, सही मार्ग निर्देशन र सो मार्ग निर्देशनको कारणले गर्दाखेरि यहाँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ यो महिना। त्यस्तै पत्नीबाट सहयोग, नारीहरूबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। धर्म कर्ममा खुब मन जान्छ, धार्मिक कार्यमा चाहिँ यहाँको खर्च हुने पनि देखिन्छ। विद्या प्राप्तिको योग पनि रहेको छ भने यात्रामा पनि शुभ फल प्राप्त गर्ने देखिन्छ। विशेष गरेर सामाजिक क्षेत्रको यात्रा यहाँको लागि निकै नै राम्रो मानिन्छ। सूर्यको प्रभाव भने त्यति राम्रो मानिँदैन। आफन्तहरूमा वैरभाव, शत्रुतापूर्ण व्यवहार बढ्ने र त्यसको कारणले गर्दाखेरि तपाईँ चाहिँ अपमानित भएको अनुभव गर्नुपर्ने यी खालका अवस्थाहरू रहेका छन्। बुधको प्रभाव पनि त्यति राम्रो मानिँदैन। बुधले अपजसहरू गरेका काममा विघ्न बाधाहरू चाहिँ नि लिएर आउने र यसले चाहिँ तपाईँमा मानहानि अथवा चाहिँ बौद्धिक क्षमतामा ह्रास यी खालका अवस्थाहरू यसले गरिराखेको हुन्छ। मङ्गलको प्रभाव भने मध्यम प्रकारको रहेको छ। विशेष गरेर शत्रु चाहिँ नि नाश रहन्छन्, सामानहरूको चाहिँ लसहरू गर्ने अवस्था रहेको छ, चोरी हुने सम्भावना रहेको छ र निकै बाधा अडचन पश्चात काममा सफलता पाउने यो खालको अवस्थाहरू 2078 सालको ज्येष्ठ महिना रहेको छ कन्या राशिको लागि। तुला राशि। 2078 साल ज्येष्ठ महिना तुला राशिको लागि के कस्तो रहन्छ यतातर्फ लागौँ। यो पनि मिश्रित प्रकारको फल रहेको छ। विशेष गरेर तुला राशि हुनेहरूको लागि सूर्यको प्रभाव भने त्यति राम्रो मानिँदैन। आठौँ स्थानमा शुक्रको घरमा बसेको सूर्यले विशेष गरेर स्त्री पत्नीबाट दुःख कष्ट प्राप्ति, पुत्रबाट सहयोग प्राप्ति नहुने अथवा चाहिँ पुत्र बाधा अथवा चाहिँ सन्तान बाधा, आफन्तहरूमा वैरभाव बढ्ने, कष्ट दुःखको अवस्थाहरू, केही स्वास्थ्यमा चाहिँ समस्याहरू सिर्जना हुने, पितालाई रोगी गराउने यी खालको अवस्था चाहिँ तुला राशि हुनेहरूको लागि रहेको छ भने शुक्रको प्रभाव भने राम्रो रहेको छ। शुक्रले स्त्री सुख र मानमा चाहिँ वृद्धि गर्छ, हर्ष खुसीको क्षणहरू केही यात्राहरू, घुमफिरका अवस्थाहरू सृजना हुने, त्यस्तै चाहिँ नि मिष्टान्न भोजनहरूको प्राप्ति, पार्टी अथवा चाहिँ विवाह समारोह यस्ता चाहिँ माङ्गलिक कार्यहरूमा चाहिँ नि सहभागी हुने यी खालका अवस्थाहरू रहेका छन्। विविध प्रकारको कष्ट बाट चाहिँ सुख प्राप्त गर्नुहुन्छ, विविध प्रकारको चाहिँ कष्ट पनि पाउनुहुन्छ र सुख पनि साथसाथै पाउनुहुन्छ भने बुधको प्रभाव भने यसले बुधको प्रभाव निकै नै राम्रो छ। तपाईँको पढाइ, अध्ययन, अध्यापन राम्रो गराउँछ। त्यस्तै चाहिँ बौद्धिक क्षमतालाई वृद्धि गर्छ बुधले र विशेष गरेर गूढ रहस्यहरू थाहा पाउनको लागि चाहिँ बुधले यो महिना यहाँलाई निकै नै राम्रो सहयोग गरिराखेको हुन्छ आन्तरिक कुरा थाहा पाउनको लागि। भने मङ्गलको प्रभाव भने त्यति राम्रो मानिँदैन। मङ्गलले चोटपटक, दुर्घटनाको अवस्था रहेको छ। तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ, यदि सुन चाँदीको अथवा चाहिँ धातुहरूको व्यापार व्यवसाय गर्नुहुन्छ भने हानिको अवस्था रहेको छ, घाटाको अवस्था रहेको छ, लसको अवस्था रहेको छ र अचानक यहाँले नसोचेका केही नकारात्मक घटनाहरूको खबर यहाँले चाहिँ पाउनुपर्ने अवस्था रहेको छ। यहाँको एउटा राम्रो पक्ष के रहेको छ भन्दा केही न केही कारणले आम्दानी चाहिँ वृद्धि भएको भइ गर्छ। यो एउटा चाहिँ एकदमै राम्रो पक्ष रहेको छ। यहाँको जन्मकुण्डलीमा समग्रमा तुला राशिको लागि मध्यम प्रकारको समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि 2078 सालको ज्येष्ठ महिना एकदमै चनाखो रहनुपर्ने देखिन्छ। अवरोधका प्रशस्तै चाहिँ स्थितिहरू रहेका छन्। तपाईँमा धैर्यता, त्यस्तै चाहिँ नि आँट साहस चाहिँ नि चाहिन्छ। यस्तो बेलामा तपाईँले डराउनुहुन्न, यस्तो बेलामा एकदम हिम्मत गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसको प्रभाव कस्तो रहेको छ भने तपाईँमा रिसको मात्रा अत्याधिक बढ्ने, रिसले थुप्रै कामहरू बिगार्ने। त्यसकारण तपाईँले योग, ध्यान, मेडिटेसन, योग र ध्यानमा चाहिँ तपाईँले केही समय बिताउनु पर्ने छ। बिहानको कमसेकम ब्रह्म मुहुर्त अथवा चाहिँ बिहानको 7 बजेभन्दा अघिल्लो 1 घन्टाको समय योग ध्यानमा चाहिँ बिताउनु होला, योग ध्यान सिक्नु होला र नियमित रूपमा त्यसलाई चाहिँ अगाडि बढाउनु होला। र अर्को कुरा चाहिँ नि शुक्रको अवस्था त्यति राम्रो मानिँदैन। अकारण, बिना कारण घरमा झै झगडाहरू बढ्ने, जसको कारणले गर्दाखेरि तपाईँमा निराशा पनि वृद्धि हुने र त्यो निराशा पनि वृद्धि हुँदा हुँदै गलत मान्छेको सङ्गतमा परेर अझै तपाईँको चाहिँ आर्थिक, सामाजिक र मानसिक अवस्थाहरू बिग्रिन सक्ने सम्भावनाहरू देखिन्छ। घरको झगडालाई तपाईँले ठुलो नमानिकन सँगै बसेर त्यसलाई चाहिँ निराकरणका उपायहरू अथवा चाहिँ नि टेबल टक गरेर त्यसलाई चाहिँ नि समाधानतर्फ तपाईँ चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। कुरा सुनेर अर्काको भरमा चाहिँ घर परिवार बिगार्ने काम यो महिना तपाईँले नगर्नुहोला। भने अर्को बुधको जुन अवस्था छ, बुधको अवस्थाले तपाईँको बोलीको प्रभावलाई कमजोर गराउँछ। यसमा एउटा एकदम महत्त्वपूर्ण पक्ष के छ भने दाजुभाइसँग सम्बन्धित जुन सुख हुन्छ त्यो चाहिँ शनिले वृद्धि गरिराखेको छ, किन शनि चाहिँ आफ्नो घरमा एकदम प्रबल भएर बसेको छ र यो महिनाको हिसाबले चाहिँ नि केही अपजसहरू दाजुभाइबाट पनि आउन सक्छ, तर तपाईँले मेहनत गर्दाखेरि दाजुभाइसँगको सम्बन्ध चाहिँ सुध्रिन्छ, यसमा तपाईँले चिन्ता नगर्नुहोला। अन्य अवस्थाहरू पनि राम्रो रहेको छ। धनु राशिको लागि 2078 सालको ज्येष्ठ महिना मिश्रित फलदायक नै मानिन्छ। लगभग 50-50 को अवस्था रहेको छ। सूर्यको प्रभाव निकै नै राम्रो छ। आरोग्यता वृद्धि गर्ने, सुस्वास्थ्यको चाहिँ स्वास्थ्यमा चाहिँ नि आरोग्यता, स्वास्थ्यमा चाहिँ सुधार, केही रोगहरू छ भने निराकरण, उपचारको चाहिँ अवस्थाहरू चाहिँ सृजना हुने अथवा चाहिँ उपचारबाट लाभ प्राप्ति हुने, उपचारले काम गर्ने खालको अवस्था रहेको छ। शत्रुनाशको अवस्था रहेको छ। खुसी हर्षको अवस्था रहेको छ ज्येष्ठ महिना धनुराशिको लागि। र शुक्रको प्रभाव भने त्यति राम्रो मानिँदैन। विविध प्रकारका विवादहरू बढ्ने, शत्रु वृद्धि हुने अवस्था रहेको छ। तपाईँले प्लानिङहरू सेयर नगर्नुहोला, आफ्ना कमी कमजोरीहरू चाहिँ दोस्रो पक्षलाई नसुनाउनुहोला। त्यो कमी कमजोरीमा बसेर तपाईँलाई चाहिँ कमजोर बनाउने काम शत्रु पक्षबाट गर्न सक्छन्। भने बुधको अवस्था भने निकै नै राम्रो छ। हर्ष, उन्नति, त्यस्तै चाहिँ लाभ प्राप्ति र बुधले चाहिँ नि विशेष गरेर मामाहरूबाट सरसहयोग प्राप्ति, केही आर्थिक अवस्थाहरूमा चाहिँ तपाईँलाई चाहिँ अगाडि बढाउने देखिन्छ बुधको कारणले गर्दाखेरि। र मङ्गलको अवस्था त्यति राम्रो मानिँदैन। धन र मित्रको नाश गराउने देखिन्छ। यदि तपाईँले मित्रहरूबाट अथवा साथीहरूबाट आर्थिक कारबारहरू, आर्थिक लेनदेनहरू गर्नुभएको छ भने सम्बन्धहरू बिग्रिन सक्छ।
यो विषयमा तपाईँले विशेष ध्यान दिएर सम्बन्ध सुधारतर्फ तपाईँ चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अन्य अवस्थाहरू भने मध्यम छ। तपाईँले एकदमै ध्यान दिनुपर्ने भनेको आलस्यताले काम थुप्रै बिगार्छ यो महिना। आलस्यताले यो महिना मात्र होइन, वर्ष पनि जान सक्छ यो चाहिँ नि। र अर्को महत्त्वपूर्ण चिज चाहिँ नि तपाईँले एकदमै क्रिटिकल अवस्थामा पनि सही सल्लाहकार अथवा चाहिँ मार्गदर्शक अथवा मार्गदर्शन गर्ने व्यक्ति तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। त्यसले चाहिँ कतिपय नकारात्मक अवस्थाहरूबाट तपाईँ चाहिँ उन्मुक्ति पाउन सक्नुहुन्छ। शिर टाउको दुख्ने समस्याहरू रहन्छ, त्यसकारण चाहिँ मेडिटेसन योग तपाईँको लागि एकदमै अपरिहार्य छ। यो महिना योग मेडिटेसन ध्यान चाहिँ नि यो महिना मात्रै होइन, सधैँको लागि नै राम्रो गराउँछ, विचारलाई एकदम स्थिर गराउँछ, काममा प्रगति गराउनको लागि चाहिँ सहयोग गर्छ। यसमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मकर राशि 2078 सालको जेठ महिना मकर राशिको लागि कस्तो रहन्छ यतातर्फ लागौँ। विशेष गरेर मङ्गलको प्रभाव एकदमै राम्रो मानिन्छ। शत्रुनाश, शत्रुहरू झुक्ने, मान प्राप्तिको योग र खुसीका अवसरहरू प्रशस्त रूपमा तपाईँले पाउन सक्नुहुन्छ। भने सूर्यको प्रभाव भने त्यति राम्रो मानिँदैन, राजकोप भन्छ। यसको मतलब यदि तपाईँ सरकारी जागिरी हुनुहुन्छ भने उच्च पदस्थ व्यक्तिबाट अथवा चाहिँ राज्यको स्तरबाट तपाईँलाई चाहिँ केही झमेला आउन सक्छ। यदि तपाईँ आम नागरिक हुनुहुन्छ भने पनि राज्यको तर्फबाट तपाईँलाई चाहिँ विविध प्रकारका समस्याहरू चाहिँ नि आउन सक्छ। अनि सन्तानको प्रगति पनि राम्रो देखिँदैन। बन्धु बान्धवमा आफन्तमा शोक अथवा चाहिँ मृत्युका खबरहरू तपाईँले सुन्नुपर्ने अथवा सहभागी हुनुपर्ने देखिन्छ। बुधको अवस्था, बुधले तपाईँको आर्थिक पक्षलाई कमजोर गराउँछ, अध्ययन अध्यापनको क्षेत्रलाई कमजोर गराउँछ भने शुक्रको प्रभाव निकै नै राम्रो रहेको छ। यसले मान सम्मानमा वृद्धि गराउने, ख्याति चाहिँ बढ्ने र आत्मीय भाव चाहिँ बढ्ने र विशेष गरेर शुक्रले प्रेम र पत्नी क्षेत्रबाट चाहिँ सरसहयोग प्राप्ति गर्ने र तपाईँ चाहिँ अगाडि बढ्न सक्ने अवस्था रहेको छ। यो अवस्था पनि यहाँको लागि राम्रो छ। कुम्भ राशि 2078 सालको जेठ महिना कुम्भ राशिको लागि कस्तो रहेको छ यतातर्फ लागौँ। विशेष गरेर कुम्भ राशिको लागि बुधको अवस्था एकदमै राम्रो रहेको छ। यसले मान सम्मानमा वृद्धि, धन कमाउने योगहरू अथवा चाहिँ अवसरहरू तपाईँले पाउन सक्नुहुन्छ। यसको मतलब व्यापार व्यवसाय तपाईँको लागि राम्रो छ। बोलीको कारणले नै काम बन्छ तपाईँको, त्यसकारण एकदम चाहिँ धेरैभन्दा धेरै चाहिँ पिआर बढाउने अथवा चाहिँ पब्लिकहरूमा चाहिँ आफूलाई चाहिँ अभ्यस्त गराउनलाई अगाडि लानु होला, कुराहरूलाई अगाडि बढाउनु होला। यसले यहाँलाई चाहिँ दीर्घकालीन रूपमा राम्रो गराउँछ भने सूर्यको प्रभाव त्यति राम्रो देखिँदैन। वाद विवादहरू बढ्ने, त्यस्तै चाहिँ विविध प्रकारका रोगहरूबाट ग्रसित हुनुपर्ने गराउँछ। मङ्गलको प्रभाव कमजोर छ, सन्तानबाट कष्ट, त्यस्तै विविध कारणले धननाशका अवस्थाहरू देखिन्छ, लसका अवस्थाहरू देखिन्छ, लस गर्नुपर्ने, धेरै धनहरू गुमाउनु पर्ने, दिएका व्यक्तिबाट धन प्राप्ति नहुने, सन्तानमा चाहिँ चोटपटकको अवस्थाहरू अथवा चाहिँ कुलतमा फस्न सक्ने सम्भावना अथवा चाहिँ वाद विवादहरू, कुराहरू नमिल्ने, वैचारिक मतभेदहरू सिर्जना हुने यी खालका अवस्था रहेका छन्। र एउटा एकदमै राम्रो पक्ष भनेको चाहिँ नि मान सम्मानमा वृद्धि र सोचेको काम चाहिँ नि अरू अवरोध हुँदाहुँदै पनि सोचेको काममा चाहिँ नि सफलता दिने योग पनि यो महिना कुम्भ राशिको लागि रहेको छ। मीन राशि 2078 सालको जेठ महिना मीन राशिको लागि के कस्तो रहन्छ यतातर्फ लागौँ। मीन राशिको लागि सूर्यको प्रभाव एकदमै राम्रो छ, धन प्राप्तिको योग रहेको छ, मान सम्मानमा वृद्धि हुने योग रहेको छ, स्थान प्राप्तिको योग, स्थान भन्नाले प्रमोसनको अवस्था रहन सक्छ यो, त्यस्तै चाहिँ घर जग्गा जमिन चाहिँ जोड्ने अवस्था रहन सक्छ यो, त्यस्तै चाहिँ नि नसोचेको ठाउँबाट पनि मान सम्मानमा चाहिँ वृद्धि हुने यी खालका अवस्थाहरू चाहिँ नि रहन सक्छ। बुधको प्रभाव त्यति राम्रो मानिँदैन। तपाईँ महत्त्वपूर्ण काम गर्ने बेलामा पैसाको अभाव गराउँछ यसले चाहिँ नि।
पैसा दिन्छु अथवा चाहिँ सहयोग गर्छु आर्थिक रूपमा भन्ने व्यक्तिले पनि अन्तिममा तपाईँलाई धोका दिन सक्छ। यो विषयमा तपाईँले ध्यान दिनुहोला र तपाईँले वैकल्पिक बाटोहरू पहिला नै प्लान गर्नुभयो भने तपाईँलाई आर्थिक रूपमा अगाडि बढ्नको लागि चाहिँ नि सहयोग गराउँछ। बन्धुहरू आफन्तहरूबाट विरोध हुन सक्छ। तपाईँले काम गर्न गर्नुहुन्छ तर आफन्तबाट तपाईँलाई विरोध चाहिँ सृजना भएर विरोध गरेर तपाईँ त्यो काममा राम्रोसँग अगाडि बढ्न सक्नुहुन्न। मङ्गलले रोगलाई चाहिँ वृद्धि गर्छ भने शुक्रको अवस्था एकदमै राम्रो छ। नयाँ वस्त्र किन्ने, त्यस्तै चाहिँ नि मित्रहरूको सहयोग तपाईँले प्राप्ति गर्ने र सन्तानबाट सुख प्राप्ति गर्ने, सन्तान प्राप्तिको योग, सन्तानको प्रगतिको योग पनि यो समय रहेको छ। तपाईँको राशिसँग सम्बन्धित र वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने हाम्रो भिडियोमा यहाँले कमेन्ट गर्न सक्नुहुन्छ, हाम्रो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। आउँदा दिनहरूमा वास्तुसँग सम्बन्धित, ज्योतिषसँग सम्बन्धित अन्य कार्यक्रमहरू लिएर हामी आउनेछौँ। यति भन्दै बिदा चाहन्छौँ। यहाँको दिन मङ्गलमय बनोस्। मङ्गलम।